Hey guys, welcome back to the channel होइन। फेरि हामी ब्याक भइसके च्यानलमा नयाँ भ्लग लिएर। सो देख्न सक्नुहुन्छ एकदम गर्मी छ होइन। गर्मीको कारण भन्नाले केटाहरू सबजना जम्मा भइदिएको छ, सबजना घुम्न आएको छु। अब एकैचोटि हामी यस्तै गाउँतिर भन्दा घुमेर निस्किएको थिएँ फोटोसोटो सुट गरौँ भनेर।
नरिसाला
अहिले फोटोसोटो सुट गर्न पाएन, फोटोसोटो सुट गरेँ। फेरि हल्का अगाडि जाउँ भन्ने केटाहरूले, अनि अगाडि आउँदा आउँदा यहाँ पुगिदिएँ शिरपुर खानेपानी ट्याङ्की।
हेर्न मुलीमा साइकल हाम्रो।
अब हामी यहीँबाट चल्दिने बनायो, नुहाउन जाउँ बनायो। अब यहाँबाट मेरो मामा घर जाने बाटो हाटखोलीतिर, अब हाटखोलीभन्दा तलैतिर नुहाउन जाउँ भने हो।
त्यो ल्यान उदैन ह्याम्बर खै कहाँले?
केटाहरू सबजना ह्यान्डल टुटिहाल्यो क्या साइकलको गाइस, हेर्नु गर्मी भयो गर्मी यस्तो छ ह्यान्डल। अनि यो एलबी भाइको साइकल भयो, यो मेरो भयो, अनि त्यो अर्को भाइको, त्यो भाइको। यहाँ सर खाती सर के छ ल हान्नुपर्छ, दह्रो ताल हान्नुपर्छ।
ठिक छ, ल ल दामी खेल्नुपर्छ गाइस।
त्यो पानी खाइदिउँ नि त,
टावर आउँछ न, टावर आउँछ गाइस। यस्तै छ मस्त, अब खेलिन्छ मस्त।
यस्तै छ।
घाम पनि मस्त छ क्या फेरि।
घाम लाग्यो क्या, एकैचोटि प्लान बनायो। त्यही भएर हामी आउने बेला त पुरै बादल लागेको थियो, चिसो चिसो हावा चल्दै थियो, अनि अचानक घाम भइदियो। ठिक्क हामी यता पुग्यो। अब सोचेँ यहाँबाट हल्का नजिक त हो, नजिक हो, त्यही भएर अब हिँडिदिउँ भने, त्यही भएर केटाहरू सबजना चल्दिउँ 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 भन्यो, आइदिए गाइस। यो शिरपुर खानेपानी लालपुरको, लालपुरभन्दा अब हल्का अगाडि अब यो जङ्गलको बाटो छ, जङ्गलै जङ्गल एक घन्टा जति लाग्छ, एक घन्टापछि पुगिन्छ। आउने बेला फेरि ओह्रालो छ अलिअलि, आउने बेला त आधा घन्टामा पुगिन्छ, 20-25 मिनटमा पुगिहालिन्छ। जाने बेला हो पौने घन्टा एक घन्टा लाग्ने। त्यही हो गाइस। अब
A few moments later.
केटाहरू फेरि ब्याक भइसक्यो होइन, सबजना साथीहरू। या यही हो, केटाहरू दुईजना अगाडि छन्, दुईजना पछाडि छौँ। पानी ट्याङ्कीलाई बाई बाई भनेर अब हामी गन्तव्यतिर हिँड्सके।
डेस्टिनेसन भन्न इङ्ग्लिसमा।
गन्तव्य हामी नेपाली हो। उता काठको हिँडी हालेको छ, काठको।
जय नेपाल, जय खत्री, एके खत्री राइडर।
सो भ्लगमा माया छ गाइस, सबजनाले लाइक कमेन्ट सेयर गर्नु पऱ्यो होइन। त्यही हो, आज अफरोडिङ पुरै यो पछाडिबाट बोलिदिरहेको छ भाइ।
राजा राजा
राजा भने राजै हो नि त, राजाजी कहाँ हो? राजाजी साइकल चलाइरहेको छन् कनी कनी,
यस्तै छ हालचाल।
यस्तै हुनुपर्छ।
ए मा
ओ my God,
राजाले मेरो अहिले
बाटो हेर्नु गाइस, बाटो पुरै यस्तो सिस्टम हल्लाइदिनु भएको छ, सिस्टम। आरामले आरामले जाउँ, आरामले आउँ, टाढा छ अझ धेरै। बाटो पुरै कच्ची छ होइन बाटो, त्यही पनि तिनीहरू डबल छन्।
दुईजना ड्राइभर
यस्तो बाटोमा पनि केही छैन। यो हेर्नु पुरै जङ्गलै जङ्गल वरिपरि, यहाँ चोरहरू पनि लाग्छन् अरे।
लगभग रे
हामीभन्दा अब ठुलो डन यहाँ कोही छैन, को के हात लगाउँछ र?
महाचोराउने छु
चोर भने त होला, हामी भनेको मुजी राजा हो मुजी।
राजा।
अब तपाईँहरूलाई पहाडको भ्यू देखाउँछु, कति नजिक छ हामीबाट पहाड।
ओ तेरी धिकिल रे गन्तव्य।
देखि
मेरो गाउँ पुग्ने होला केटा भाइ। धिकिल
केटाहरू सब खुसी भइहाले पहाड देख्दा बित्तिकै। बजारमा बस्दा बस्दा थाकिएर, गाउँमा बस्दा बस्दा थाकिएर।
दामी दामी लाग्छ मेरो ठाउँ।
ओ गाइस, पहाड नजिकै आइसक्यो होइन। मोबाइलमा हल्का त्यति नराम्रो देखिन लाग्यो होला। त्यही हो, सबजना अहिले त शीतल पनि भइदिरहेको गाइस यार, मस्त
बस राइडरहरू उहाँ मुली छेउछेउमा।
जङ्गल जङ्गल हिँड्ने छन् केटाहरू। केटाहरू सबजना बौला भइसक्यो, मस्त नुहाउनु पर्छ गाइस। पुरै बेउडा हानिदिनु भएको छ, बेउडा बेउडा हानिदिनु भएको छ भाइ।
सही मुली हामी खाना लान्छ।
ल जा छुट्याइहाल्यो। फोहोर नबोलाउँ है बाबुहरू, केही छैन, भ्लग सकियो जति फोहोर बोल्छौ। त्यही हो, पहाडतिर पुगिसक्यो, मस्त बादल लागेको छ। यहाँबाट धेरै होइन, 3-4 किलोमिटर हो।
अब त्यसको हिन्डिल बना, यहाँ ल्या, यहाँ ल्या। यो
ह्याम्बर ल्याएर यहीँ आऊ।
अब यसको हिन्डिल कुटिहाल्यो। अय्या
स्केल छ त, ऊ स्केलले तास
Nice.
चोट लाग्यो।
सरी दाजु,
सो अब यहाँनिर हाँगो काटेर
मोटो काट, मोटै
मोटै नै म देखाउँछु को काठ भनेपछि
यो दाजु भित्र तास्ला पछि स्केलले पनि छ, उ पनि छ रहेछ।
काठ काटे यो काठ
उसले काट्ने ह्याम्बरले कहाँ छ ह्याम्बर? ह्याम्बर खै
ले काठ त अब काठ काटिन्छ।
त्यो त काटिन लाग्छ।
केटाहरू सब चक्कु सक्कु बोकेर आएछन् यार।
ग्याप ग्याप बनाएको भिडियो।
अब यस्तै जाने हो, मैले अस्ति गर्मी लाग्यो।
काठ सबजना केटाहरू। अनि हेर्नुहोस् त्यहाँ पहाड अब यति नजिकै छ, क्यामेरामा टाढा देख्नु लाग्यो होला। हेर्नु यतै हो जाने भनेको। मस्त आउनुपर्छ गएर। गर्मी अति छ गाइस, के गर्ने। भाइ यतातिर ऱ्याप हान्दैछ, ऱ्याप सुनिदिरहेछ। सर यतातिर थाकिसकेका छन्,
हम मालूम है तेरे बाप को मत सिखा।
मस्त छ।
पुरै ट्रिप लागेको छ के हो भने
झ्यापमा झ्याप।
दुईटा नहान, एउटा छ, एउटा छ, चिन्ता छैन अब त।
केही छैन। केटाहरू सबजना बोला भइसक्यो।
यो पनि हान्ने।
सो गाइस फेरि ब्याक भइसक्यो,
साइकल बन्यो।
साइकल बन्यो। अब निस्किने तर्खरमा छौँ। आन्टीहरू पछाडिबाट घाँस काट्न जाँदैछन् जङ्गलतिर। आधा आन्टीहरू त्यहाँ पुगिसक्यो, आधा दिदी आधा आन्टी। साइकल यस्तो भइसक्यो, मस्त काम चलाउ।
अभी मजा आएगा ना भिड़ो।
हिँडिल यतातिर हो, यो टुटेर यहाँनिर काठ थोकेर बनाएको छु। सबजना केटाहरू ह्याम्बर समायो, केटाहरू सबजना रेडी। अब म पनि साइकल समाउँछु। काम चलाउ त भयो। कस्तो छ भाइ, कम्फर्टेबल छ? ल चल्छ अरे, केही छैन। जानुपर्छ अब मस्त नुहाउन आरामले। भयो लागिलस एक्सिडेन्ट। अन्डरस्ट्यान्ड अहिले जान्थेँ भाइ, गुच्चा दुई गुच्चा जान्थेँ अहिले।
प्यारी समझ गई।
कम्फर्टेबल छ त्यति त टुटेको छैन।
लप्पो गया हो, लप्पो गया हो। ल गाइस केटाहरू सबजना अगाडि निस्किसके, पनि निस्क्यौँ। अब जङ्गलको बाटो कुसुम सुसुम पनि छन् कि यो बाटोमा, मस्त टिपेर खानुपर्छ। सो यही हो, घुम्नुपर्छ जिन्दगीमा, रमाइलो गर्नुपर्छ। केटाहरूलाई यहाँ एक चिज देखियो, यहाँ हेर्नु पुतलीहरू हो तेरी।
जान त अगाडि जान मुली।
हम मालूम है तेरे बाप को मत सिखा।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
पुतलीहरू गाइस, बिस्तारै बिस्तारै जाउँ। पुतली गाइस, ओ तेरी पुतली पुतली गाइस, मस्त खतरा थियो गाइस। एकै ठाउँमा बस्यो, यहाँनिर बसेको थियो, पानी खान आएको थियो कि यहाँनिर मस्त चिसो। केटाहरू सबजना साइको गाइस। साइकल डबल यहाँ सकिँदै सकिन्न गाइस, अब हिँड्दै जानु पऱ्यो मजाले, केही छैन।
हिँड्दै हो? कति टाइम लाग्छ अब
हिँड्दै जानु आधा घन्टा लाग्ला
हिँडेर? अनि हिँड्दै जाउँ त, म नि हिँड्नु
हिँड्नु त ठिक छ।
खालि मैले साइकल
केटाहरू सबजना हिँड्दै आउँछन्, गाह्रो भयो बाटो, केही छैन।
आउँदाखेरि त डबल आउनुपर्छ, मस्त छ।
आउने बेला त केही छैन, ओह्रालै हो र।
सो बाटो यस्तो छ, बाटो एकदम
तँलाई के गाइरे
खबर न।
के त
सो है गाइज, अहिले फेरि आइसक्यो हामी भ्लगमा ब्याक होइन,
सम्झी गाडी आउन त म चलाउँछु।
रोडमा पुगिसक्यो हामी। हामी यो बाटो आएको थिएँ, यहाँबाट भएर हो यताबाट आएको थिएँ, जङ्गलै जङ्गल भएर। अनि अब हामी जाने भनेको उतातिर हो, रोड क्रस गरेर सिधै उता जाने। यहाँबाट अझ फेरि 15-20 मिनट लाग्छ। अहिले हामी भ्यू हेर्न जान लाग्छु डाँडामा। हेली भाइ माथि पुगिसक्यो, उकालो चढिरहेको छौँ अहिले। के छ, कस्तो छ?
ठिक छ, अब के भन्ने, घामले
घाम त भइहाल्छ नि।
घाम पनि खतरा, भोक पनि खतरा होइन।
यो भिखारी साइकलै चलाउन नपाए जस्तो गर्छ र
मैं गरीब हूँ, मैं गरीब हूँ।
अनि मलाई मन पर्दैन कि यसको बानी। केही छैन, के भन्ने अब बच्चाहरूले ल्याएपछि अब सहनु परिहाल्छ।
त्यस्तै हो, अब के भन्ने होइन, सहनु पर्छ। यस्तो बाध्यताहरू आइरहन्छन्, सहिरहनु पर्छ क्या।
अनि डाँडा काँडाहरू देखाउँछु अलिअलि। अनि फेरि त्यहाँ खोलाबाट देखिन्छ मस्त भ्यू भनेको।
यहाँ माथिको भ्यू देखाऊ भन्ने हो, डाँडातिरको।
अहिले यहाँनिर भनेको उत्तिकै माथि आइदियो।
यहाँ त पुरा होइन पाहाडको जस्तो फिल आउँदैछ क्या।
अलिअलि अलिअलि चिसो चिसो हावा चल्दैछ।
रोड पनि त्यस्तै छ। यहाँ आउनलाई लाग्यो 4-5 घन्टा त लाग्यो। थकालै आयो। यस्तो ठाउँ छ, तर दामी छ त्यो, हावा पनि छ।
सो त्यही हो, उकालो चढ्छ कि पानी पर्ने जस्तो भइरहेछ पुरै। बादल हेर्नुहोस्, बादल कस्तो छ। अगाडि माथितिर एउटा मस्त मन्दिर छ नि यहाँ, उहाँ हल्का अगाडितिर अझ
कहाँ त्यहाँ घर रहेछ होइन यहाँ?
गाउँ हो, यताबाट पुरै गाउँ हो अब। सो केटाहरू त्यहाँ मस्त पारामा ढुङ्गामा उभिएर भ्यू त उति देखिन्न यहाँबाट, केही छैन। अब यहाँबाट गाउँ सुरु हुन्छ। यो डाँडाहरू हामी अघि उ त्यहाँ तलबाट डाँडाहरू देखाउनु भएको थियो नि, नजिकै पहाड छ यताउता भन्नुभएको थियो नि, यही हो।
मोती फोहोर भयो।
उता पनि देखा
सो
जाउँ फोटोसुट गरौँ।
अहिले डाँडामा छु हामी। यो पुरै उतातिर तराई हो, भाबर भन्छन् जस्तै।
चुरे गाउँपालिका हो
उहाँ तलबाट आएको थियो हामी,
नाइ के
वडा नम्बर 4 हो।
गङ्गा।
केटाहरू सबजना।
नानाले फोटो खिचिसक्यो।
ल गाइज, मेरो मामा घर जाने बाटो भनेको यही हो। यहाँबाट अझ एक साइकलमा लाग्ला 1 घन्टा जति, गाडी भएपछि 10-15 मिनट। सो गाइज, अहिले हामी पसल जान आएको छु, भोक लाग्यो अति। केटाहरू त्यहाँबाट तलतिर जान आएको छन् साइकल लिएर।
दोकानै बन्द छ।
पसल खोज्दैछु, अगाडितिर जाउँ, केही छैन। पानी पर्ला पर्ला जस्तो हुनु आएको छ, बाटो पनि यस्तै छ। यहाँ पनि पसल थियो एउटा, र यहाँनिर ऊ भइसक्यो नरहेछ आजकल। त्यहाँ अगाडितिर छ एउटा भुचा लिउँ र भइहाल्छ, अब पैसा छैन धेरै, के गर्ने। त्यही हो गाइज, घुम्न त आएँ यार, गाह्रो भइहाल्यो, पैसा पनि भएन। एकैचोटि प्लान बन्यो घुम्न आउने। त्यही हो, पहाडतिरको घरहरू यस्तै हुन्छ। सो हेर्नुहोस् भ्यू, यताको भ्यू चेक गर्नुहोस्। सो गाइज, अहिले पसलबाट पनि आइसक्यो होइन।
नाइस.
एउटा चाउचाउ एउटा भुजा लिएँ। अनि यो बोतल चाहिँ पानी मागेको बाजेलाई पानी छैन गरे, उतातिर जाऊ गरे, पानी त्यो धारा छ भने उतासम्म पुग्यो, उतातिर पुग्यो, पानी नरहेछ। अनि उत्तिकै फर्किरहेको छु अहिले, अब बस्नु पऱ्यो। सो गाइज, मस्त ओह्रालो छ अहिले, जान मजा आउनु आज हावा खाँदै।
अहिले।
धेरै खान लोट्ने हुँ म। सो यहाँ घुम्न त आएँ गाइज, अब पानीको कमी भयो कि पानी पानी भइदियो होइन फेरि यहाँ। सो गाइस अहिले पुगिसकेँ होइन, ठाउँतिर पुगिसकेँ, पुग्न लाग्यो हल्का उतातिर हो। अहिले हामी यहाँनिर एक ठाउँ हेर्न रोकिएको छु, आवाज सुनिराख्या होला के छ कस्तो छ यहाँनिर। सो गाइस चेक गर्नुहोस् कस्तो छ, मस्त मेरो साइकल, मस्त केटाहरू वाटरफलमा चिलमा छन् केटाहरू सबजना। यो गाइस मस्त होइन, खतरा केटाहरू। हामी उतानिर जानुपर्ने, खोला उतातिर छ, नदी ठुलो नदी उतातिर छ। अनि फेरि अहिले हामी यहाँनिर हेर्न रोकिएका थियौँ मस्त। ल गाइस अब यस्तो यहाँनिर फोटोसोटो हानौँ, त्यसपछि अनि फेरि जानुपर्छ उतातिर, अनि फेरि त्यहाँ गएर भेट्नुपर्छ गाइस। ल यसो फोटोसोटो हानौँ। यहाँ हेर्नुहोस् गाइस, मस्त भाइहरू खेलिरहेछन्, कस्तो छ। सो गाइस अहिले हामी पुगिसक्यो डेस्टिनेसनमा होइन, मस्त गन्तव्य। केटाहरू मस्त मूलको पानी खाइदिरहेछ उता, यो बोतल लिएर बोतल। सो यही हो हामी भनेको आउने भनेको, ऊ त्यहाँ छ नदी, यहाँ अब मूलको पानी खाइदिउँ भनेर जाउँ है। खाना कस्तो छ पानी मस्त खानुपर्छ। कस्तो छ केटाहरू? ल पानीको कमी छैन यहाँ। मा के हेर्ने होला यहाँ, सधैँ हेरेकै ठाउँ त हो।
बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो, रहने दो।
गजब बेइज्जती है।
मस्त छ आज शनिबार, भोलि म्याथको इक्जाम छ, प्र्याक्टिस हान्दैछौँ हामी।
कस्तो छ?
एकदम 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 शनिबार घुमेको महसुस भयो कि अहिले।
मन खुस भयो? मस्त मूलको पानी यहाँ कमी छैन, जति खान्छ गाइस।
म चाहिँ हो कि यस्तो ठाउँमा हो कि घुम्न आउनु
बेलखोज।
अरे वहाँ छ नदी, हेर न नुहाउनु त। सो गाइस भ्यू हेर्नु त, भ्यू हेर्नु त्यहाँ मस्त, त्यो आर्मीहरू बस्ने ठाउँ, आर्मीहरू पहिला बस्थ्यो, आजकल बस्दैनन्। त्यो त्यही हो। यसो अब नुहाउनु पर्छ, घाम भयो, गर्मी त छैन, घाम लागेको छैन, तर यहाँ पुग्दा पुग्दा गर्मी भइसक्यो दाइ, एकदम एकदम गर्मी छ। सो जाने कतातिर हो भने हो, अब साइकल उता राखु अनि उता जाउँला एकचोटि, अनि उतातिर जाउँला।
साइकल माथि राखिदिउँ घरमा।
होइन चलो साइकल उता छ। सबजना केटाहरू खुसी भइहाले, आउने बेला त रुममा थियो र सबजनाको गाँड फाटेर अहिले त मस्त ठाउँमा ल्याइहालेँ त मैले। यहीँ। सो गाइज फेरि ब्याक भइसक्यो होइन, केटाहरू सबजना खुसी भइसक्यो नदी देखेर। चेक गर्नुहोस् गाइज, यो गाइज भ्यू हेर्नु, भ्यू एकदम बब्बाल। आकाश हेर्नु कस्तो भइसक्यो, खोला मस्त। केटाहरू अहिले सब खुसी भइसक्यो। अघि आउने बेला चाहिँ सबजना रुने मुख बनाएर आएको थियो, अहिले चाहिँ सब खुसी भइसक्यो, केही छैन। चप्पल बग्यो, चप्पल बग्यो, चप्पल।
अच्छा, हमको सिखा रिया है।
सो गाइज भ्यू हेर्नु, भ्यू मस्त मस्त ठुलो खोला छ यो। यो यो सब पानी चाहिँ उहाँ जान्छ, खुटिया पुलको तलबाट जाने नदी हो यो भनेको। केटाहरू मस्त नदी पानी। ओ my God, चिप्लो छ ढुङ्गा। सो गाइज हेर्नु कस्तो छ यो।
एक दिन आउनुपर्छ यतातिर घुम्न फेरि मायालुसँग। यो खोलाको पानी आधा यता जान्छ, आधा यता डिभाइड भएको छ कि गाइस, मस्त छ। सो गाइस अहिले यहाँ अब नुहाउन जान लागेँ, सबले खाइसक्यो होइन, भुजा र चाउचाउ सबले खाएर यहाँ रेडी छ नुहाउनलाई। अब नुहाउँछु, देखाउँछु गाइस म कति गहिरो छु त्यहाँ गएर। यो भाइले यहाँबाट खिच्छ, ल भाइ खिच त है। अब म यहाँबाट यस्तरी त्यहाँबाट ऊ त्यहाँबाट भएर बोकेर आउँछु यहाँनिरसम्म, यस्तो गहिरो छ नि, हेर्नु होला गाइस। ल
पारा।
सो गाइज अहिले हामी डुबेर पनि आइसक्यो नदीमा, मस्त गहिरो छ यो, पुरै डुबाइदिन्छ। हेर्नु मस्त पानी छ, गहिरो पनि मस्त छ। यो अहिले नुहाउने बेला देखाउँछु मस्तले। केटाहरू सबजना खाइदिनु भएको छन् भुजा, मस्तले
कालुको कालो।
भुजा मिल्दैछ,
अनि मेरो भेट्न माथि तेरो त्यो उल्लाउनु ज्याकेट।
भुजा मिल्दैछ गाइस। ल अब मस्त नुहाएर सकिसक्यो, ल हल्का नुहाएँ, अब खान्छौँ फेरि नुहाउँछौँ। अनि नुहाउने बेला देखाउँछु भिडियो कस्तो छ मस्त।
गिल रे ए यार खुवायो।
यो गाइस मस्त गहिरो छ होइन,
यहाँ पनि मस्त छ ला। त्यतिमा कुन आउँछ?
सो गाइस
यहाँ पनि मस्त छ ला।
भाइहरू सबजना नुहाउन छन्। यो लगाएको छु। सो केटाहरू पानीमा मैले लिएर जानु त कस्तो हुन्छ। ए गहिरो गाइस, गहिरोमा जान लाग्छु। यति गहिरो छ यार। ढुङ्गा रहेछ।
ओइ गिल मजा।
ए बगायो केटाहरू सबजना।
साइको बगाइ गिल रे।
ल गाइस म उल्टा पौडी खेलेर जान्छु।
बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो।
पुगिहालेँ। सो गाइस अझ नुहाउँछु अब एकछिन, हामी सबजना केटाहरू रमाइलो गर्दैछ। ल गाइस अब नुहाउँछु होइन, त्यसपछि भेट्नुपर्छ गाइस। ल यो नाप त नाप नाप। हिमाल बाबु आउँदैछ उताबाट उताबाट। अनि त्यहाँ तँलाई कसले जा भन्यो होला, भाग त्यहाँबाट। अब हिमाल डुब्यो। हात छोड्दे, हात छोड्दे, जान्दे जान्दे, बोक्न they. Sorry guys. So guys मैले त नुहाएर सकिहालेँ। म हेर्न घाम उता लागेको छ यता लागेको छैन घाम। मस्त यस्तै गाइज। ल गाइज, सो गाइज फेरि पनि ब्याक भइसक्यो हामी सबजना नुहाएर रेडी सेडी भयो होइन, सबजना रेडी भइसक्यो नुहाएर पनि, लुगा सुगा सुकाएर पनि मस्त पाराले। यो केटाहरू त्यही हो, रमाइलो भयो आजको दिन। केटाहरूले यादगार बनाइदियो, यादगार भयो केटाहरूलाई पनि। अब आउनुपर्छ अरू बेला पनि, कुनै दिन आउला। आज ठाउँ रमाइलो छ, वरिपरि डाँडा काँडाहरू छन्, मस्त खोला छ, ताल छ। आएर मस्त नुहाएँ, खाएँ, केही छैन। अब भोलि इक्जाम छ म्याथको, केही छैन, बाल छैन, इक्जामको दिनुपर्छ मस्तले। त्यही हो केटाहरू सबजना। सब घरतिर हिँड्नुपर्छ गाइज होइन, कति घुमिहाल्यो, अब घरतिर पनि फर्किनु पऱ्यो। त्यही हो, भ्लग पनि धेरै लामो भइसक्यो आजको लागि। आजको लागि यति नै गाइज, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। त्यतिसम्मको बेलाको लागि, ल त्यति बेलासम्मको लागि सबजनालाई बाई बाई। केटाहरू बाई बाई गर,
बाई बाई।
बाई बाई केटाहरू, यो सबजनालाई बाई बाई।
माया छ।
माया छ, सबजनाले सपोर्ट गर्नु पऱ्यो। भिडियो मन परेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
भिडियो मन पऱ्यो मात्र होइन, नपरे पनि हालिदिनु यार।
ल गाइज, बाई बाई।